बाख्रा पालन गर्ने धेरै किसान दाजुभाइ दिदीबहिनीहरूको मनमा एउटा प्रश्न सधैँ रहन्छ, के गर्भवती बाख्रालाई जुकाको औषधि खुवाउनु ठिक हो? आज हामी यही अलमलको वैज्ञानिक र व्यवहारिक समाधानबारे कुरा गर्नेछौँ।
हो, यो प्रश्नले धेरैलाई सताउँछ। मनमा कता कता डर लाग्छ, कतै औषधिले पेटमा भएको पाठापाठीलाई असर गर्ने हो कि वा गर्भ नै तुहिने हो कि। यो डर लाग्नु एकदमै स्वाभाविक हो। तर कहिलेकाहीँ यही डरले गर्दा बाख्राको स्वास्थ्यमा झन नराम्रो असर परिरहेको हुन सक्छ।
यो समस्यालाई जरैदेखि बुझ्न आज हामी यी विषयहरूमा कुरा गर्नेछौँ। किसानको दुविधा के हो, वर्षौंदेखिको भ्रमलाई कसरी चिर्ने, जुकाको औषधि खुवाउने सुरक्षित तालिका कस्तो हुन्छ, कुन गल्ती चाहिँ कहिल्यै गर्नु हुँदैन, यसको पूरा हेरचाह योजना के हो र अन्तमा स्वस्थ बाख्राबाट कसरी उत्पादन बढाउने।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। किसानको मनमा भएको सबैभन्दा ठूलो डरलाई अलिकति केलाएर हेरौँ। औषधिले पेटको बच्चालाई हानि गर्छ कि वा गर्भ खेर जान्छ कि भन्ने चिन्ता, जुन एकदमै जायज छ।
तर एकछिन सोचौँ त, यो डरले गर्दा यदि जुकाको उपचारै गरिएन भने के हुन्छ? माउ बाख्रा आफै कमजोर हुँदै जान्छ, रगतको कमी हुन्छ र अन्तमा त्यसको असर गर्भ र जन्मिने पाठापाठी दुवैलाई पर्छ। भनेपछि डराएर मात्रै त समाधान नहुने रहेछ, होइन त?
अब आऊ सबैभन्दा महत्त्वपूर्ण कुरामा। गर्भवती बाख्रालाई जुकाको औषधि दिनै हुँदैन भन्ने जुन एउटा मान्यता छ, त्यो वास्तवमा एउटा भ्रम मात्र हो। वास्तविकता के हो भने यदि सही तरिका अपनाइयो भने यो काम पूर्ण रूपमा सुरक्षित छ र फाइदाजनक पनि।
त्यसो भए यसको रहस्य के हो त? एकदमै सरल छ। सही औषधि, सही समय र सही मात्रा। जब यी तीन कुराको तालमेल मिल्छ, यो प्रक्रिया सुरक्षित हुन्छ र मनको डर आफै हटेर जान्छ।
ल, अब लागौं सबैभन्दा काम लाग्ने जानकारीतर्फ। त्यो वैज्ञानिक तालिका जसले बाख्राको सुरक्षा सुनिश्चित गर्छ। गर्भावस्थाको कुन बेला कुन औषधि दिने भन्ने कुरा नै यहाँ सबैभन्दा महत्त्वपूर्ण हो।
ल, यो तालिकालाई राम्रोसँग हेरौँ। यो तालिका गर्भको विकासका विभिन्न चरणहरूलाई ध्यानमा राखेर बनाइएको छ। बाख्रा गर्भवती भएको 45देखि 60 दिनको बीचमा फेनबेन्डाजोल दिनुपर्छ र त्यसपछि 90देखि 120 दिनको बीचमा अक्सिक्लोजानाइड। यी औषधिहरू गर्भावस्थाको यी चरणहरूमा भ्रूणका लागि सबैभन्दा सुरक्षित मानिन्छन्।
अब अर्को खण्डमा जाउँ, जहाँ विशेष ध्यान दिनु एकदमै जरुरी छ। यो एउटा यस्तो चेतावनी हो जहाँ सानो गल्तीले पनि ठूलो नोक्सान हुन सक्छ।
औषधि छनौट गर्दा एउटा गल्ती कहिले पनि गर्नु हुँदैन जसले ठूलो क्षति निम्त्याउन सक्छ। त्यसैले यो चेतावनीलाई एकदमै गम्भीरतापूर्वक लिनुहोला।
यो कुरालाई राम्रोसँग याद राख्नुहोस् है, अक्सिक्लोर्जनाइड मात्रै भएको औषधि खुवाउने हो, तर त्यसमा ल्याभामिसोल मिसाइएको औषधि चाहिँ गर्भवती बाख्रालाई कहिल्यै नदिनुहोला। यो सानो गल्तीले महिनौको मेहनत र लगानी खेर जान सक्छ।
जुकाको औषधि खुवाउनु भनेको केवल एक दिनको काम मात्रै होइन, यो त एउटा पूरा योजनाबद्ध प्रक्रिया हो जसले गर्दा औषधिको असर राम्रो हुन्छ र बाख्राको स्वास्थ्य पनि जोगिन्छ।
ल हेर्नुहोस् है, यसको पूरा प्रक्रिया कस्तो हुन्छ। औषधि खुवाउनुभन्दा 3 दिन अघिदेखि नै कलेजोलाई बलियो बनाउन लिभर टनिक दिन सुरु गर्नुपर्छ, किनकि औषधिलाई पचाउने काम कलेजोले नै गर्छ। अनि अघिल्लो रात थोरै गुड खुवाउँदा त्यसको गुलियोले पेटका जुकाहरूलाई एकै ठाउँमा जम्मा गर्छ। बिहान खाली पेटमा औषधि दिँदा त्यो सिधै त्यहीँ जम्मा भएका जुकाहरूमाथि पर्छ र असरदार हुन्छ। र औषधि दिएपछि फेरि 5 दिनसम्म लिभर टनिक दिएर कलेजोलाई स्वस्थ बनाउन मद्दत गर्नुपर्छ।
जब यो वैज्ञानिक विधि अपनाइन्छ, तब परिणाम साँच्चै राम्रो आउँछ। यो केवल जोखिमबाट बच्ने कुरा मात्रै होइन, यो त आफ्नो उत्पादन बढाउने एउटा सक्रिय कदम हो।
र यसको फाइदा स्पष्ट छ। माउ बाख्रा स्वस्थ रहन्छ, गर्भ पनि सुरक्षित हुन्छ, जन्मिने पाठापाठीहरू बलिया र निरोगी हुन्छन् र अन्तमा फार्मको समग्र उत्पादकत्व बढ्छ।
अब प्रश्न यो हो के यो वैज्ञानिक जानकारीलाई आत्मविश्वासका साथ प्रयोग गरेर आफ्नो बथानको स्वास्थ्य र उत्पादनलाई एउटा नयाँ उचाइमा पुर्याउने बेला आएको छैन त? यो विधिले डरलाई ज्ञानमा र अनिश्चिततालाई सफलतामा बदल्ने क्षमता राख्छ।